साउनको 27 गते बुधबारको दिन लाग्दैछ महाशक्तिशाली सूर्यग्रहण, जसको प्रभावले 4 राशि भएका व्यक्तिहरू बन्दैछन् मालामाल भने 8 राशिलाई विशेष गरेर कष्ट मिल्दैछ। ग्रहणको समयमा के गर्ने के नगर्ने, ग्रहणको सूतककाल कति बजेदेखि कति बजेसम्म प्रारम्भ हुँदैछ, ग्रहणको स्पर्श, मध्य अनि मोक्ष कति बजेर कति मिनटमा हुँदैछ, कुन कुन देशहरूमा देखिँदैछ र मेष राशिदेखि मीन राशिसम्म भएका जातक जातिकाहरूका लागि यो ग्रहणले कस्तो फल ल्याएर तपाईँको लागि विशेष गरेर उपस्थित रहेको छ। यो औँसीको दिनमा लाग्दै गरेको यो महाशक्तिशाली कुनै देशहरूमा खग्रास र कुनै देशहरूमा खण्डग्रास जुन सूर्यग्रहण देखिने यो दुर्लभ दृश्य भने हामीले 27 गतेको यो पावन दिनमा हामीले खगोलमा घटेको एउटा घटनाक्रमलाई हामीले देख्न सक्दछौँ, जुन एउटा पृथक देखिनेछ र करिब 144 वर्ष यता नै यो एउटा महासंयोग बनिरहेको छ, जसले करिब 4 राशि भएका व्यक्तिहरू ज्ञानवान, धनवान, विद्वान र करोडपतिका मालिक पनि बन्दछन् भनेर पनि भनिएको छ। किनकि ग्रहणको फल प्रत्यक्ष रहने गर्दछ। ग्रहण लागे पश्चात एक महिनाभित्र नै व्यक्तिका लागि सफलताका बाटोहरू, द्वारहरू खुल्दै जाने गर्दछन्। विशेष शुभ र लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। यो ग्रहण अफवाह हो या लाग्छ या लाग्दैन, कुन कुन देशहरूमा लाग्दछ, यो सम्पूर्ण विषयवस्तुहरूको जानकारी र ग्रहणको कालमा के कस्ता कर्महरू गर्नुपर्छ गर्नु पर्दैन, यो सम्पूर्ण विषयवस्तुहरू भने समेटेर आज ग्रहण विशेष प्रस्तुति ल्याएर भने म तपाईँको साथमा उपस्थित भइसकेको छु मित्र अनि महानुभावहरू। तपाईँले यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट जरुर गर्न नभुल्नुहोला। र साथसाथै यदि हाम्रो यो च्यानलमा यदि पहिलोपटक जोडिनु भएको, पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि जरुर सब्सक्राइब र भिडियोलाई जरुर लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। ग्रहणकाल भनेको अत्यन्त दुर्लभ रहने गर्दछ। त्यसमा पनि सबैभन्दा यो दुर्लभ भनेको एउटा खगोलमा घट्ने घटनाक्रम चन्द्रग्रहणभन्दा सूर्यग्रहणलाई विशेष दुर्लभ मानिने गर्दछ, धेरै समयको अन्तरालमा पर्ने गर्दछ। र यो ग्रहण कुनै देशहरूमा विशेष गरेर यो आंशिक देखिनेछ भने कुनै देशहरूमा यो ग्रहण भने पूर्ण रूपमा देखिनेछ मित्र अनि महानुभावहरू। अब सबैभन्दा पहिले ग्रहणको विस्तृत रूपमा जानकारी गराउँ मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2083 साल श्रावणको 27 गते बुधबारको पावन दिनमा जुन तदनुसार 12 अगस्त 2026 को यो पावन दिनमा भने यो एउटा खगोलीय घटनाक्रम घट्दैछ र जसको ग्रहणको स्पर्श काल रहनेछ रात्रि 9 बजेर 45 मिनटमा भने ग्रहणको मध्य अनि चरम रूप रहनेछ 11 बजेर 17 मिनट। ग्रहणको मुख्य अवधि रहनेछ राति 2 बजेर 15 मिनट भने जुन यसको ग्रहणको काल कुल रूपमा रहेको छ 4 घण्टा 30 मिनटसम्म लाग्ने यो भयङ्कर शक्तिशाली सूर्यग्रहण रहेको छ मित्र अनि महानुभावहरू। यो अब सबैभन्दा पहिले तपाईँको यो जिज्ञासालाई मेटाउनुको लागि यो ग्रहण कुन कुन देशहरूमा देखिन्छ त भन्ने कुराहरूलाई पनि विशेष गरेर जानकारी गराउँ। यो विशेष गरेर अफवाह फैलिएको पनि धेरै कुराहरू पनि यहाँ रहेको छ। यो ठाउँमा देखिन्छ, यो ठाउँमा देखिन्छ भनेर आफ्नो विशेष गरेर आफू हाइलाइट हुनको लागि धेरै प्रचार गरेको पनि हामीले देख्दछौँ। तर यसमा सत्य तथ्य अनि ज्ञानहरू तपाईँलाई विशेष गरेर हामी जानकारी गराउनेछौँ मित्र अनि महानुभावहरू। यो ग्रस्तोदित अथवा खग्रास सूर्यग्रहण विशेष गरेर नेपाल, भारत, चीन लगायत भुटानका तथा दक्षिण एसियाली देशहरूबाट यो ग्रहणलाई कतै पनि देखिने छैन अथवा यो ग्रहण देखिने छैन। यसको लागि न सूतक बार्नुपर्नेछ, न यसमा जुन गर्नुपर्ने कर्महरू त गर्दा विशेष लाभ नै हुने गर्दछ र नगर्ने कर्महरूलाई पनि विशेष गरेर नगर्दा पनि कुनै पनि फरकहरू पर्दैन अथवा धार्मिक दृष्टिले कुनै पनि प्रकारका बाधित अथवा त्यहाँ नगर्नुपर्ने कृत्यहरू भने विशेष गरेर गर्नलाई कुनै पनि दोषहरू लाग्दैन मित्र अनि महानुभावहरू। शास्त्रको निर्णय अनुसार शास्त्रले के भनेछ भने यस्मिन देशे न दृश्यते तस्मात् देशे न वेद भनेर भनेको त अर्थात् जुन देशमा ग्रहण देखिँदैन त्यहाँ देशमा उथवा त्यो ठाउँहरूमा न कुनै ग्रहणको दोष लाग्छ, न सूतककाल लाग्दछ, न कुनै पनि नियमहरू लागू हुँदैनन् भनेर भनिएको छ। तपाईँ ढुक्कको साथमा हुनुहोस्, निर्धक्कको साथमा हुनुहोस्, नेपाल भारत लगायत यो देशहरूमा यो ग्रहण देखिँदैन। किनकि हामीले यो प्रस्तुति बनाउनुको मुख्य कारण भनेको हाम्रा युट्युबका दर्शकहरू पनि विशेष गरेर विदेशहरूमा पनि रहनुहुने भएको कारणले गर्दा उहाँको रिक्वेस्टबाट नै हामीले यो जानकारी दिने प्रयास गरेका हौँ र उहाँलाई पनि विशेष गरेर सत्य तथ्य जानकारी होस् भन्ने उद्देश्यले मात्रै दिएको हो मित्र अनि महानुभावहरू। यो कुरालाई विशेष गरेर विचार गर्नुहोला। र अब जुन मैले यो ग्रहणको स्पर्श रात्रि 9 बजेर 45, 11 बजेर 17 मध्य र 2 बजेर 15 मिनटमा ग्रहणको मोक्षकाल जुन अवधि भने यो नेपाली समय अनुसार हो अथवा यो युटिसी समय अनुसार हो। त्यस्तै गरेर यदि विदेशी देशहरूमा हुनुहुन्छ भने नेपालमा 9 बजेर 45 मिनट हुँदा तपाईँको ठाउँहरूमा कति बजेर कति मिनट गएको हुन्छ त्यहीँबाट नै ग्रहणको आरम्भ हुने गर्दछ मित्र अनि महानुभावहरू। यो कुरालाई विशेष गरेर ध्यान दिनुहोला, किनकि सूर्यग्रहण रात्रिमा कदापि पनि लाग्दैन, किनकि रात्रि लाग्ने भनेको चन्द्रग्रहण हो जुन पूर्णिमाको दिनमा लाग्ने गर्दछ र यो रात्रि भएको कारणले गर्दा नेपालमा भने यो ग्रहण जब लाग्दैछ त्यो समयमा भने टह टह यो जुन यो विशेष गरेर यो अँध्यारो रात हुनेछ मित्र अनि महानुभावहरू। अब यसको कुल अवधि बताइसकेपछि यसमा न सूतककालको कुनै पनि नरहने भएको कारणले गर्दा र साथसाथै यदि यो यो यी देशहरूमा म देशहरूको नाम पनि लिनेछु, कुन कुन ठाउँहरूमा यो पूर्ण रूपमा खण्डग्रास, कुन कुनमा खग्रास रहनेछ, यसको बारेमा पनि जानकारी गर्नेछु। र त्यहाँभन्दा पूर्व भने यो ग्रहणको सूतकाल भने नेपाल, भारत लगायत यो ग्रहण नदेखिने ठाउँहरूमा यसको सूतकाललाई वार्नु पर्दैन, यो कुरा पनि विशेष गरेर जानकारी गराएँ। अब यो कुन कुन देशहरूमा देखिन्छ त अथवा कहाँ कहाँ देखिँदैछ भन्ने कुरा पनि विशेष गरेर जानकारी गराउँ। विशेष गरेर यो ग्रहण देखिने देशहरू विदेशमा रहनेहरूका लागि यो खग्रास अथवा जुन ग्रहण रहेको छ विशेष गरेर मुख्य रूपमा ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, पोर्चुगल र उत्तरी रुसबाट भने स्पष्ट रूपमा यो ग्रहणलाई हामीले खग्रासको रूपमा देखिनेछौँ अथवा पूर्ण सूर्यलाई ढाकिएको अवस्थामा हामीले यो ग्रहणलाई देख्नेछौँ। र साथसाथै युरोपका धेरैजसो देशहरू जस्तै बेलायत, फ्रान्स, जर्मनी आदि अमेरिकाका केही उत्तरी भागहरूबाट यो ग्रहण भने आंशिक रूपमा अथवा जसलाई हामीले खण्डग्रासको नामले चिन्ने गर्दछौँ र खण्डग्रास रूपमा पनि विशेष गरेर देखिनेछ। त्यस्तै गरेर नदेखिने देशहरू पनि अन्य पनि रहेका छन्। नेपाल, भारत, चीन, भुटान, बङ्गलादेश तथा सम्पूर्ण एसिया र खाडी मुलुकहरू दुबई, कतार, साउदी आदिमा पनि यो ग्रहण कतै पनि देखिने छैन। तपाईँ निर्धक्कको साथमा आफ्नो कामहरू गर्न सक्नुहुन्छ, भोजनहरू गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। सामान्यतया ग्रहणकालमा के कस्ता कर्महरू गर्नुहुन्छ र के कस्ता कर्महरू गर्नु हुँदैन भन्ने कुरा विशेष गरेर जानकारी गराउँ। सबैभन्दा पहिले के गर्ने? ग्रहणको प्रमाणिक सोलर चस्मा अथवा ISO 123 अथवा 123 12.2 मात्र प्रयोग गर्ने, अन्य चस्माहरूले पनि यसको विकिरणहरूलाई छेक्न सक्दैन, जसको कारणले गर्दा हाम्रो मोतियाबिन्दु पनि रहन सक्दछ। र ग्रहणको समयमा भगवानको आराधना गर्ने, मन्त्र जप र ध्यान गर्ने कार्य विशेष शुभ अनि लाभ मानिने गर्दछ। ग्रहण सकिएपछि स्नान गरी दान दक्षिणा दिनाले विशेष भाग्य उदय र पुण्य प्राप्ति हुने गर्दछ। गर्भवती महिलाहरू सुरक्षित रूपमा घरभित्रै बस्ने र ग्रहण देखिने ठाउँहरूमा मात्र भने विशेष गरेर घरभित्रै बस्नुपर्दछ र ग्रहणकालमा भने सुत्केरी महिलाहरूले अथवा गर्भवती महिलाहरूले विशेष गरेर ग्रहणमा हामीले स्पर्श अथवा हेर्नु हुँदैन मित्र अनि महानुभावहरू। त्यस्तै गरेर के नगर्ने? नाङ्गो आँखा अथवा साधारण घाम लाग्ने चस्माले सूर्यलाई कहिल्यै पनि हेर्नु हुँदैन ग्रहण लागेको बेला। र साथसाथै टेलिस्कोप, क्यामेरा अथवा दूरबीनबाट र फिल्टर बिना नै सिधै ग्रहणलाई कहिल्यै पनि हेर्नु हुँदैन। ग्रहणको अवधिभरि भोजन पकाउने अथवा खाने कर्महरू पनि गर्नु हुँदैन। ग्रहण देखिने ठाउँहरूमा समयमा धारिला औजार, चक्कु, सियो जस्ता चिजहरू पनि ग्रहण गर्नु हुँदैन र साथसाथै शयनादि, भोजनादि, गमनादि जस्ता कार्यहरू पनि हामीले गर्नु हुँदैन मित्र अनि महानुभावहरू। र यो ग्रहण विशेष गरेर केही यो विदेशहरूमा विशेष गरेर यो कर्कट राशिमा लाग्ने भएको कारणले गर्दा यो ग्रहण निकै शक्तिशाली रहने गर्दछ। किनकि कर्कट राशि भनेको जलतत्वीय राशि हो। जलमा विविध प्रकारका जलयात्राहरूमा बाधाहरू रहने, जलयन्त्र उपकरणहरूमा केही प्रकारका बम बारुदहरूको पनि विस्फोटक हुने जस्ता विविध कारणहरू पनि बन्न सक्दछन्। र यस्तै गरेर यही अब आउँदै गरेको पुनः पूर्णिमाको दिनमा फेरि चन्द्रग्रहण पनि लाग्दैछ। एउटै महिनामा दुईटा ग्रहणको यो महासंयोग पनि विशेष गरेर हुँदैछ मित्र अनि महानुभावहरू। यो राज्य क्षेत्रको लागि जहाँ ग्रहण देखिन्छ यो क्षेत्रहरूको लागि विशेष दुर्भाग्यको साबित हुने गर्दछ मित्र अनि महानुभावहरू। यही संयोग कालान्तर यहाँभन्दा पनि 3 वर्ष अगाडि पनि विशेष गरेर यही परेको थियो र विश्व घटनाको पनि विशेष गरेर सुरुवाती त्यहीँबाट नै भएको थियो। र यसले कि युद्धलाई विराम दिन्छ अथवा कि युद्ध अझै चर्किने सम्भावना पनि प्रबल रूपमा पनि विशेष गरेर ल्याएर रहेको रहन्छ र यसको प्रभाव पनि नेपालको स्थितिमा र नेपाली भू राजनीतिहरूमा यसले कुनै पनि प्रभाव पार्दैन, यो कुरा पनि विशेष गरेर जानकारी गराएँ। अब विशेष गरेर अब मेषादि द्वादशी राशिहरूमा यसको के कस्तो प्रभाव रहेको छ विशेष गरेर जानकारी गराउँ। सबैभन्दा पहिले रहेको छ मेष राशि। तपाईँको यदि मेष राशि हो भने मेष राशि हुने जातक जातिकाहरूका लागि यो ग्रहण लाग्ने यदि देशहरूमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई सुख, पारिवारिक क्षेत्रहरूमा लाभ, मानसिक तनाव हुन सक्ने भएको कारणले गर्दा विशेष गरेर आफ्नोदेखि लिएर परिवारको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। तपाईँको लागि यो ग्रहण भने विशेष शुभ रहेको छैन मित्र अनि महानुभावहरू। अब रह्यो वृष राशि। तपाईँको पनि वृष राशि हो भने व्यक्तिको पराक्रम बढ्नेछ, व्यक्ति ऊर्जावान बन्नेछ, रोकिएका कामहरू बन्नेछन् भने दाजुभाइ दिदीबहिनीहरूको माया, प्रेम र सहयोग अनि सद्भावहरू पनि प्राप्ति भएर जानेछ। वृष राशि भएका व्यक्तिहरूका लागि यो ग्रहण निकै शुभ अनि मङ्गलदायी रहनेछ। अब रह्यो मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि यो लाग्दै गरेको ग्रहण विशेष आर्थिक क्षेत्रहरूमा उतार चढाव आउन सक्ने, बोलीमा विशेष नियन्त्रण राख्ने, केही धन नोक्सानको केही योगहरू पनि बन्न सक्छ अथवा केही कारणले मुद्दा मामिलाहरू लागेर होस्, कुनै पनि चोरी हुन सक्छ, कुनै पनि प्रकारका आर्थिक समस्याहरूले सताउन सक्छ। मिथुन राशिलाई विशेष सतर्क रहनुहोला, यो ग्रहण नहेर्नुहोला। अब रह्यो कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाहरूका लागि कर्कट राशिमा नै ग्रहण रहने भएको कारणले गर्दा विशेष गरेर शारीरिक थकान, टाउको दुखाइ, मानसिक भ्रम बढ्न सक्ने भएको कारणले गर्दा विशेष स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला, तपाईँको लागि घात हुन सक्छ। अब रह्यो सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूका लागि यो ग्रहण विशेष गरेर खर्च अत्याधिक बढ्नेछ भने अनावश्यक यात्रा विवादहरूबाट टाढै रहनु निकै उत्तम मानिने गर्दछ। सिंह राशिले पनि यो ग्रहण विशेष गरेर नहेर्नु नै सबैभन्दा उत्तम रहने गर्दछ। कन्या राशि।
आय आर्जनका नयाँ स्रोतहरू खुल्नेछन्। दाजुभाइ र मित्रहरूबाट ठूलो सहयोग अनि सद्भाव प्राप्ति हुनेछ र ठूलो लाभ प्राप्ति हुनेछ। र कन्या राशि भएका जातक जातिका व्यक्तित्वहरूका लागि यो ग्रहण निकै शुभदायी रहेको छ। तपाईँको भाग्यवर्धक, शक्तिवर्धक, ज्ञानवर्धक र विद्यावर्धक योग पनि रहेको छ। त्यसै कारणले गर्दा जरुर यो अवसर भने नगुमाउनु होला, ग्रहणलाई जरुर हेर्नुहोला। अब रह्यो तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि यो ग्रहण भने कार्यक्षेत्रहरूमा विशेष प्रगति हुनेछ। नयाँ जागिर र पदोन्नतिका अवसरहरू मिल्न सक्नेछन् भने मान सम्मानहरू बढेर जानेछ। शक्ति अनि भक्तिको उदय तपाईँको जीवनमा रहनेछ। अब रह्यो तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि भाग्यमा केही अवरोध आउन सक्छ। धर्म कर्ममा मन कम जानेछ र पिताको स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुहोला अथवा परिवारहरूमा केही शारीरिक पीडा, मानसिक पीडा तपाईँको विशेष रहन सक्छ, विशेष सावधानी रहनुहोला। अब रह्यो धनुराशि। धनुराशि हुने जातक जातिकाहरूका लागि केही चोटपटकको योगहरू, स्वास्थ्यमा समस्या आउन सक्ने भएकाले विशेष सतर्क रहनुहोला। सवारी साधन चलाउँदा होस् अथवा पैदल यात्रा गर्दै गर्दा होस्, जेब्रा क्रसिङ गर्दै गर्दा होस्, विशेष सतर्क अनि सावधानी जरुर अपनाउनुहोला। अब रह्यो मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि पारिवारिक जीवनसँगै आफ्नो जीवनसाथी र व्यावहारिक साझेदारहरूसँग मतभेद हुन सक्ने, झैझगडा वादविवादहरू बढ्न सक्ने, वैवाहिक जीवनहरूमा असमझदारी रहने भएको कारणले गर्दा मनलाई संयम र स्थिर राखेर अगाडि बढ्नु सबैभन्दा शुभ मानिनेछ। अब रह्यो कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि शत्रुहरू परास्त हुनेछन्, पुराना रोगबाट मुक्ति मिल्नेछ र मुद्दा मामिलामा सदैव विजय प्राप्ति हुनेछ। तपाईँको लागि विशेष शुभ रहनेछ। कुम्भ राशि भएका जातक जातिकाहरूका लागि यो स्वर्णकाललाई कहिले पनि नगुमाउनु होला। यो तपाईँ विशेष गरेर भाग्यवर्धक योग बनिरहेको छ। अब रह्यो मीन राशि। मीन राशि भएका जातक जातिकाहरूका लागि सन्तान सम्बन्धी चिन्ता बढ्न सक्छ। विद्यार्थी वर्गको लागि पढाइमा एकाग्रता भङ्ग हुन सक्छ। प्रेम सम्बन्धहरूमा समझदारी बढ्न सक्दछ भने विशेष गरेर सानातिना तनावहरू बढेर जान सक्दछ। शारीरिक पीडा, मानसिक कष्टहरू विशेष गरेर रहन सक्छ। त्यसैले मीन राशि भएका जातक जातिकाहरूले पनि यो ग्रहण भने जरुर हेर्दै नहेर्नुहोला। तपाईँको लागि विशेष अनिष्टदायक र दुःख कष्टप्रदायक रहेको छ। मित्र अनि महानुभावहरू, सत्य तथ्य यो जानकारी गराइसकेपछि र तपाईँले के गर्ने के नगर्ने, कति बजेदेखि ग्रहणको स्पर्शकाल, ग्रहणको सुरुवात र भन्ने जस्ता विविध र मेष राशिदेखि मीन राशिसम्म भएका जातक जातिकाहरूका लागि के कस्तो प्रभाव रहनेछ, यो सम्पूर्ण विषयवस्तुहरूको विस्तृत जानकारी गराइसकेपछि आजको विशेष पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, हरिओम।